हजुर।
होइन, तपाईँको चाहिँ के मतलब यो म्याद गुज्रिने ओर्ने त्यस्तो केही पनि हुँदैन?
होइन, यो हुन्छ, यो बेला हुन आँटेको छ हजुर, रिन्युको लागि।
यहाँ कहीँ पनि देखिनँ कि त्यो कुरा, त्यही भएर।
हजुर, भ्यालिडिटी चाहिँ छैन होला सायद हो।
त्यही यो उहाँको यसमा चाहिँ म्याद यसो कहिले गुज्रिन्छ थाहा भएन होइन,
हजुर हजुर हजुर।
यो म्याथ पनि हुनु पर्यो, टाइम हुनु पर्यो होइन, यो भए
म्याद हुनुपर्छ यो।
हजुर हजुर।
मात्रै।
के थाहा उहाँले चाहिँ त्यो पत्रकारिता छोडिसक्नु कि पेसा
हो, पक्कै पक्कै
हजुर हजुर
हुन होइन, हुन सक्छ नि त।
म्याथ टाइम हुनु पर्यो अनि मात्रै आधिकारिक
हजुर
टिभीको अलिकति यस्तो भिडियो बनाएर राख्छौँ कि
मानिन्छ होइन सर?
हजुर
यो मेमोरीको लागि। हामी चाहिँ यहीँको है।
हजुर
ए ल ल हो हो, त्यसरी हो, यसरी भनिदिनु पर्छ कि बस
हजुर।
उहाँ चाहिँ यहाँ यो ज्येष्ठ नागरिक पार्कको उहाँ चाहिँ क्यामेरा मेनको पाटोमा हुनुहुन्छ कि तपाईँ यता दिदी हुनुहुन्छ?
मैले भन्नु खोजेको त्यो भनिदिनुहोस् न, केही छैन। ठिक छ।
थोरै
उहाँ हाम्रो
हो,
त्यही हामीले चाहिँ अलिकति थोरै क्लिपहरू राख्नुपर्ने हुन्छ कि
ए
हजुर हो।
अब यो दिनमा यति यति गरियो भनेर।
ल ल हुन्छ हुन्छ, ए ल ल त्यति भन्नु भयो नि त, खुसी भएँ म।
हजुर।
पक्कै पनि सर, र हामी जोडिँदैछौँ र आज एकदम खुसी लाग्यो क्या, पहिलोचोटि होला यसरी चाहिँ होइन अब परिचय पत्रकारको होइन मागिराख्नु भएको छ र यसरी चाहिँ अब अरूले पनि गरिदिनु झनै सहज पनि भयो।
हजुर हजुर
कतिले चाहिँ अब हरेक अब होइन नाना थरी अब प्रश्नहरू गरेर उल्टो पाल्टी भइरहेको छ यहाँ होइन देशमा। यही कुराले चाहिँ कसैले बजाउने कसैलाई जुझाउने गरिरहेको छन्, कतिले चाहिँ अब हुन्छ नि कोही कोही चाहिँ त्यस्तो, र त्यस्तो नगरौँ र यसरी नै पत्रकारिता गर्नेले पत्रकारहरूले चाहिँ आफ्नो प्रेस कार्ड चाहिँ बोकेर हिँडौँ।
हजुर हजुर हो
यो चाहिँ होइन राम्रो तपाईँले यो सन्देश दिनुभएछ। सो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामी जोडिन चाहन्छौँ कि तपाईँ विभिन्न यो हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको अहिले श्रम सांस्कृतिक पार्टी कार्यक्रममा पनि तपाईँलाई देखियो, भनेपछि कस्तो लाग्यो त्यसरी हिँड्दै गर्दाखेरि, र तपाईँ पनि अहिले अब तपाईँको नेपालको बसाइ कति के छ यो थोरै हामी बुझौँ न।
हजुर हजुर। ए ठिक छ। मेरो बसाइ अब तिन चारवटा प्रश्न भयो यसमा होइन, एउटा एउटाको म जवाब दिन्छु।
हजुर हो।
बसाइ चाहिँ मेरो 4 महिना 2-3 हप्ता जस्तो अझै छ। म चाहिँ मार्च महिनाको 23 तारिकमा मैले फर्किनु पर्ने हुन्छ। मार्च महिनाको 23 तारिकमा म यहाँ आइपुगेको अक्टोबर 1 तारिकमा हो।
हजुर।
अनि यस बिचमा अब यहाँ आएर त्यही अघि भर्खर कुराकानी भयो, बगुवा खोलाभन्दा माथि त्यहाँ पनि म गएँ। त्यसपछि उता काँक्राभिट्टाको कार्यक्रममा पनि गइयो है।
हो हो हो।
अनि त्यसपछि त्यहीँबाट त्यहीँ उता के अरे गाईघाट पनि गइयो।
गाईघाट पनि जानुभयो।
तर जति पनि कार्यक्रममा म गएँ, म राजनीतिक रूपमा चाहिँ म गएको होइन।
ए भनेपछि तपाईँ कुन तरिकाले जानुभयो?
किनभने त्यो राजनीतिसँग एक त मेरो चासो छैन, अर्को मैले राजनीतिक विषयमा बोल्न सहभागी हुन मैले मिल्दैन यहाँ कानुन अनुसारले र मेरो अहिलेको हैसियत अनुसारले, मेरो भनेको मतलब स्टेटस अङ्ग्रेजीमा बुझ्नु पर्दाखेरि होइन, त्यसअनुसार त्यो मैले गर्न मिल्दैन। म त्यो कानुनको सम्मान गर्न चाहन्छु। म विशुद्ध श्रम एउटा श्रम अभियान भन्ने हिसाब किताबले म गएको थिएँ र त्यही सम्बन्धमा मात्रै मैले बोलेँ। त्योभन्दा बेसी मैले बोलेको पनि छुइनँ होइन, त्यो बोल्ने मैले मिल्ने मिल्ने मैले बोलेको पनि छुइनँ पनि, बोल्दिनँ पनि त्यो।
हो हो।
तर बडा राम्रो लाग्यो सबैतिर साह्रै चाहिँ मतलब कस्तो भने एकदमै सम्मानजनक किसिमले चाहिँ व्यवहार गर्ने सबैजनाले, एक अर्कामा राम्रो भाइचारा, सबैले मिलेर काम गरेको एउटा उत्साह होइन। अब र राम्रै उपस्थिति पनि, निकै राम्रो उपस्थिति, एउटा यस्तो उपस्थिति जहाँ चाहिँ पैसा दिइएको छैन कि कुनै आर्थिक प्रलोभन त्यहाँ दिइएको छैन, कुनै पदीय प्रलोभन त्यहाँ दिइएको छैन, र पनि स्वतः स्वाभाविक रूपमा मानिसहरू आएका छन्। अब चाहिँ केही हुन्छ कि भन्ने एउटा ठुलो आश बोकेर त्यो मलाई एकदमै राम्रो लाग्यो। अब यहाँ पनि ऊ परदेखि लिएर यहाँसम्मको मैले पनि एउटा भिडियो बनाएँ।
हजुर।
यति ठुलो क्षेत्रमा भयो यो ज्येष्ठ नागरिक पार्क बन्दैछ। अब सुरु सुरुमा काम हुँदाखेरि चाहिँ अब त्यहाँ यस्तो गर्दाखेरि के होला र कसो होला भनेर मान्छे भन्थे। अब सुरुमा हो पनि जस्तो लाग्थ्यो, के हो के हो नि, बसेको छ गिटी ट्याक ट्याक पारेर त्यो गिटी कुटेको छ, त्यही निशाने भनेको छ, आज पनि त्यही भोलि पनि त्यही।
ओहो। एक है।
तर अब त्यही त्यो अब यहाँ यस्तो बृहत रूप भइसक्यो, 41 महिना कटिसक्यो उहाँले काम गरेको होइन। र निरन्तर सबैभन्दा मलाई मन परेको के भने निरन्तरता कि उहाँको नि असाध्यै निरन्तरता र अब अथक प्रयास, यसलाई सही अर्थमा अथक भनिन्छ कि थाकेको देखिन्न। उहाँ आफू स्वयं पनि थाक्नु भएको छैन र तपाईँ हामी जस्ता धेरैलाई पनि उहाँले थाक्न दिनुभएको छैन।
थाकेको देखि।
त्यसरी हामीलाई ऊर्जावान उहाँले बनाएर राख्नुभएको छ। असाध्यै ठुलो कुरा हो कि त्यो।
भनेपछि यो के कारणले चाहिँ यसरी थाक्नु दिनु भएन र उहाँ पनि थाक्नु भएन जस्तो लाग्छ हजुरलाई?
उहाँमा ऊर्जा छ, केही छ, केही छ उहाँमा जुन सामान्य मानिसहरूमा छैन, त्यो छैन, त्यो उहाँमा त्यो छ।
छैन है।
र त्यो साथैमा उहाँमा त्यो इमान्दारिता र गरौँ भन्ने हुटहुटी भित्री मनदेखि त्यो छ उहाँलाई, साँच्चीकै छ। त्यो भयो, त्यही कुराले उहाँलाई पनि हाँकिरहेको छ, केही गरौँ भन्ने उहाँलाई हुन्छ। अनि अब उहाँले बोल्दा पनि उहाँको बोली सुन्नुपर्छ, जस्तोसुकै अवस्थामा पनि एउटा कस्तो हुन्छ भने नि एउटा स्थिरता के, उहाँको बोलीमा एउटा स्थिरता पाइन्छ। दिनभरि काम गरेर गएको मान्छे हुन्छ, ठ्याक्क त्यही मान्छे त्यो कार्यकक्षमा हेर्नु धीर गम्भीर शान्तसँगले चटक्क आइरन लगाएको लुगा लगाएर चट्ट बसेको हुन्छ।
अब यहाँ हामीले पुरा काम गरेका हुन्छौँ, हामीहरू चाहिँ अब के अरे कर्म के अरे श्रमदाता, यहाँ त पैसा पनि दिएको हुन्छ, काम पनि गरेको हुन्छ, सबै थोक गरेको हुन्छ, उहाँको बारेमा राम्ररी पनि बोलेको हुन्छ। तर कार्यक्रममा गयो उहाँ पुरा हाकिम, पुरा दबङ्ग स्टाइलले के हो तपाईँको, के कसो कसो, ल ल एकछिन है एकछिन है एकछिन है, अनि धसक्क हुन्छ नि त मन।
है।
यही मान्छे हो, हिजोसम्म म नाचेको गाएको, मैले सहयोग पनि गरेको, सबै कुरा गरेको, यही मान्छेले अहिले मसँग यसरी व्यवहार गर्ने भन्ने त हुन्छ।
अह। अह। मनमा छसै जान्छ।
म पनि उहाँबाट हेर्दाखेरि म त्यही देख्थेँ कि त्यो हाम्रो नमस्कारले त्यहाँ हाल्नुहुन्छ 20-22 मिनटको होइन हाल्नुहुन्छ, अनि म छक्क पर्थेँ कि अरे जस्तो लाग्थ्यो कि के हो, कता कता चसक्क हुने कि एकदम नै त्यो।
अह। ओहो हो। घरिघरि चाहिँ कता कता। अह। त्यो व्यवहार हेर्दा।
अनि त्यो सुरु सुरु मैले बुझेको थिइनँ, पछि पछि एक ठाउँमा उहाँले भन्नुभएको छ, किनकि मेरो भूमिका अलग छ, यहाँ मेरो भूमिका अलगै हो होइन, त्यहाँ त म हाकिम हो, त्यहाँ त म त नगर प्रमुख हो, मैले त्यही अनुसारको चाहिँ मेरो हुनुपर्छ, होइन भने त हेपिहाल्छ नि मान्छेहरूले, कामै हुँदैन भनेर भन्नुहुन्छ।
अलग।
मलाई त्यो एकदम त्यो आफ्नो लाइन थाहा पाएको कि कुन ठाउँमा आफू के भने थाहा पाएको, एकदम मलाई चित्त बुझेको कुरा।
आहा। अह।
जस्तो प्रसन्न दाइ नि, यो ज्येष्ठ नागरिक पार्कमा छौँ, तपाईँ घुम्नु पनि भयो, सायद आज दुई चारवटा ढुङ्गा पनि बोक्नुभयो होला होइन? यसको कतिको आवश्यकता छ र यसको महत्त्व बारेमा थोरै तपाईँले भनिदिनु भए हामी आभारी हुन्थ्यौँ।
होइन, धेरै आवश्यकता, धेरै आवश्यकता छ। ती खोला छ, खोलामा पानी कलकल बगिरहेको छ, त्यहाँबाट मिठो आवाज आइरहेछ होइन, वरिपरि पुरा जङ्गलले कस्तो मजाले यहाँ ढाकिएको छ, यस्तो ठुल्ठुलो रुखहरू छन्। अनि अब तपाईँको ठुलो फेरि यहाँ ठुलो क्षेत्रफलमा यहाँ बन्दैछ, यहाँ चाहिँ 200 जना मान्छे अट्ने मान्छे त्यहाँ ऊ पनि गर्न त्यो मञ्च, त्यहाँ बोल्न मिल्ने एउटा त्यो पनि बन्दैछ। मान्छेलाई तलमाथि केही भयो, बिरामी भयो भने त्यसको उपचार गर्ने त्यो व्यवस्था पनि, अनि शौचालयको पनि व्यवस्था घुमफिर गर्ने हो भने मान्छे अब यसो हिँडडुल गर्नुपर्छ नि त, बुढाबुढीले अलिक हिँडडुल गऱ्यो भने स्वस्थ रहन्छ।
ओहो।
हिँडडुल गर्नुको लागि लामो क्षेत्र यहाँ बनाएको छ मजासँगले होइन, धेरै कुराको व्यवस्था कि।
ओहो।
अनि यहीँ उतापट्टि त्यो अब तपाईँहरूले चाहिँ यहाँ अब नेपालमा प्रायः प्रायः ट्रस्ट भन्नुहुँदो रहेछ। अब कस्तो हुँदो रहेछ भने नि, नेपालका मान्छे चाहिँ अङ्ग्रेजी बोल्न चाहने, उताका मान्छे चाहिँ नेपाली बोल्न चाहने कि।
नेपाली बोल्न चाहने।
हो।
अनि म चाहिँ छानो भनेर चिन्छु, यहाँ तपाईँले ट्रस्टका ट्रस्ट भन्नुहुँदो रहेछ होइन, ल ठिक छ ट्रस्ट, त्यो 11 ट्रस्ट।
अह।
अब एक किसिमले उहाँलाई पनि एक किसिमले चिट्ठा पऱ्यो कि। अब यो बनिसकेपछि जब यहाँ भिडभाड हुन्छ, त्यसै पनि भिड पहिलाको भन्दा धेरै बढिसक्यो, अब यो पछि झन् हुन्छ, उहाँ त एक किसिमको चिट्ठा परे जस्तो भएको छ, त्यस्तो राम्रो भएको छ त्यो।
पऱ्यो।
अनि फेरि मैले के पनि सुनेको छु भने त्यो बस जान्छ, घर घरमा कसलाई ल्याउनु पर्ने हो, घर बस बसमा जान्छ, लिएर आउँछ, ती लगेर पुर्याइन्छ पनि।
श्रमदाताज्यूहरूले ल्याउनु
त्यो भयङ्कर ठुलो कुरा हो। एउटा चाहिँ स्थानीय सरकार स्तरमा, स्थानीय सरकार हो नि त, सरकारी स्तरमा त्यो गर्नु भनेको असाध्यै ठुलो कुरा हो कि। किन अब यो त बिस्तारै त नगरपालिका हस्तान्तरण त हुन्छ नै, भनेको मतलब जे पनि कार्यक्रम हुन्छ त्यो सरकारी स्तरमा हुने हो।
यो त हो।
धेरै राम्रो कुरा, त्यसले राम्रो सन्देश दिन्छ र यस्तो कुरा त निश्चित रूपमा जहाँ तहीँ चाहिन्छ, यो त एक ठाउँमा मात्रै होइन कि जहाँ तहीँ चाहिन्छ। म त साह्रै खुसी भएको छु।
एकदमै सर, एकदमै हजुरले धेरै राम्रो जानकारी दिनुभयो र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उमा अनलाइन टिभीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै सम्पूर्णलाई केही भन्न चाहनुहुन्छ सर?
यो प्रत्येक जसले पनि मलाई सोध्नुहुन्छ एउटै कुरा मैले अनिवार्य भन्न चाहन्छु, हामीहरूले नेपाली भाषालाई माया गर्नु पर्यो।
हो
बहुभाषिक पाठशाला हर्कजी जुन बनाउनु भयो, पहिलो कार्यकालमै उहाँले यो प्रस्ताव लिएर आउनुभएको भनेको मतलब भाषाप्रतिको त्यो प्रेम हो होइन।
हो
त्यो भाषामा त्यहाँ त विभिन्न भाषा बहुभाषिक हो, त्यसमा नेपाली पनि पऱ्यो है।
हो हो हो
अब अहिले हामीहरू के भएको छ भने नि, अहिले हामीहरू चाहिँ अब त्यो एकदमै अङ्ग्रेजी शब्द, तपाईँ अब एक घन्टा मात्रै पनि मसँग बोल्नुहोस्, पुरापुर तपाईँ नेपाली बोल्न सक्नुहुन्न, नेपालीबाट नेपाली तपाईँले बोल्न सक्नुहुन्न।
सब पऱ्यो नि त त्यहाँ त।
के गरी बोल्नुभयो भने मैले नबुझ्न सक्छु कि तपाईँलाई मैले नबुझ्न कि भने फेरि पिर हुन्छ, त्यस्तो हामी भइसक्यौँ।
हो हो।
अनि जस्तो उपमेयर, त्यो उपमेयर भन्ने शब्द हिजडा शब्द हामीले खुलेआम प्रयोग गर्छौँ, किन गर्छौँ? उप भनेको नेपाली हो, मेयर भनेको अङ्ग्रेजी हो, बुझ्नु भएन?
मेयर अङ्ग्रेजी।
हजुर।
डेपुटी मेयर हो, मेयर अङ्ग्रेजी हो, त्यसको डेपुटी मेयर हो, बुझ्नु भएन? अनि प्रमुख हो, उपप्रमुख हो।
उपप्रमुख।
त्यो कुरा चाहिँ विशेष गरी तपाईँहरूबाट चाहिँ हुनुपर्छ।
हो पक्कै पनि।
आम जनताले त जे जे सुने त्यही त्यही टिप्छन् उनीहरूले, तर माथिको मतलब नेताहरूले माथिल्लो स्तरबाटै त्यो कुरा चाहिँ प्रयोगमा ल्याउन थाल्यो भने अनि जनताले नै यस्तो यो छ भन्ने कुरा हुन्छ कि।
हो, एकदम सही कुरा।
तपाईँहरूले पनि तपाईँ उपमेयर भन्न बन्द गर्नुपर्छ, तपाईँहरूले आफूले आफूलाई चाहिँ मिडियाकर्मी भनेर बन्द गर्नुपर्छ। तपाईँहरू सञ्चारकर्मी हो, मिडियाकर्मी पनि हिजडा शब्द हो, मिडिया अङ्ग्रेजी, कर्मी नेपाली, मिडियाकर्मी।
कर्मी नेपाली।
तपाईँले त्यो भन्न बन्द गर्नुपर्छ। कसैले तपाईँलाई मिडियाकर्मी भन्छ, तपाईँ यहाँ चाहिँ थाहा महसुस गर्नुहुन्न, अमेरिका उतातिर चाहिँ महसुस हुन्छ कि उनीहरूले सुन्छन्, सुन्दाखेरि यसो सुन्दाखेरि यसो गर्छन्।
हो हो।
जस्तो मसँग छ मेरो साथी छ, म यो घरकै घटना भन्दैछु, उपमेयरको सम्बन्धमा उसले सुन्यो, यो व्यक्ति म यसको भयङ्कर मन पराउँछु हर्कजीको, यस्तो यस्तो भएर मैले उसलाई पनि भनेँ, मैले उहाँ प्रचार गरेँ, उसलाई मैले सुनाएँ। अनि उसले सुन्नु उपमेयर, ओ what is that something mayor, त्यसले भन्यो कि can you please repeat that part भनेर भनेको उसले।
something
मैले रिपिट गरिदिएँ, अनि फेरि त्यही कुरा आयो, फेरि पनि उसले बुझेन। No no no, I still did not get that, so can you please one more time repeat भनेर भन्यो कि। अनि फेरि भने, अनि I gave up होइन, मैले बुझिनँ, can you please explain भनेर उसले मलाई भन्यो। भनेपछि अनि मैले उसलाई के भन्नु पऱ्यो भने they are talking about a person who is second after the mayor. भनेपछि oh you are talking about deputy mayor भनेर भने कि बुझ्नु न, तपाईँले जुन गर्दै हुन्छ दर्शक बाटोमा पुग्दैछ, यो त सबैको लागि हो नि त,
डेपुटी भाषामा त्यति धेरै भिन्नता।
हो, सही।
तपाईँ हामी बिचको मात्रै होइन, नेपाली जनताको लागि मात्रै होइन। त यो कुरामा तपाईँले पनि ख्याल गर्नु पऱ्यो कि तपाईँहरू सञ्चारकर्मी हो, त्यो पद बेगाजीको, त्यो उपप्रमुख हो, उपमेयर होइन।
ओहो, सही।
उपमेयर हिजो शब्द हो, त्यो हामीले ख्याल गर्नु पऱ्यो। हामीले बोल्दाखेरि आफ्नो भाषालाई माया गर्नु पऱ्यो।
सही सही, एकदम खुसी लाग्यो। र हजुरले अघि बहुभाषिक पाठशाला भवनको कुरा थोरै गर्नुभयो, तपाईँ पुग्नुभयो छैन है?
पुगेको छुइनँ, पुग्छु, पुग्छु पुग्छु,
पुग्ने चाहना छ। पक्कै पनि एकदमै खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् सर, धन्यवाद समयको लागि।
हजुर ल।